नमस्कार प्रिय दर्शक वृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौं। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौं आजको ज्ञान यात्रा। हामी मलेसियाको आस्थाको मुटु बाटु गुफा श्री सुब्रमण्य स्वामी मन्दिरको बारेमा एक रहस्यमय जानकारीलाई उजागर गर्दैछौं। मलेसिया विविध संस्कृति र आधुनिकताको सङ्गम हो। यही सुन्दर देशको कोलाहल र विकासको बीचमा लुकेको छ एक यस्तो पवित्र स्थल जसले लाखौं हिन्दू धर्मावलम्बीहरूको आस्थालाई युगौंदेखि सिंचित गरिरहेको छ। यो केवल ढुङ्गा र मूर्तिहरूको संग्रह मात्र होइन, यो त इतिहासको जीवन्त साक्षी हो, प्रकृतिको अनुपम वरदान हो र करोडौं आत्माहरूको शान्तिको केन्द्र हो। आउनुहोस्, आज हामी मलेसियाको सबैभन्दा पुरानो, ऐतिहासिक र प्रसिद्ध हिन्दु मन्दिर बाटु गुफाभित्र लुकेका रहस्य र भावनाका पत्रहरूलाई खोल्ने प्रयास गरौं। नम्बर 1, ठेगाना र भौगोलिक अवस्था। यो पवित्र धाम मलेसियाको सेलाङ्गोर प्रान्त अन्तर्गत पर्ने गोम्बाक जिल्लामा अवस्थित छ। यो राजधानी क्वालालम्पुरबाट लगभग 13 किलोमिटर उत्तरमा पर्दछ र यहाँ पुग्न यातायातका सहज साधनहरू उपलब्ध छन्। यो विशाल चुनढुङ्गाको पहाडमा बनेको गुफा मन्दिरहरूको एक जटिल र अद्भुत श्रृङ्खला हो। नम्बर 2, प्राचीनता र ऐतिहासिक पृष्ठभूमि। बाटु गुफाको कथा आजभन्दा लाखौं वर्ष पहिले सुरु हुन्छ, जब प्रकृतिले बिस्तारै यी विशाल चुनढुङ्गाका पहाडहरूलाई आकार दिइरहेकी थिइन्। यी गुफाहरू 40 करोड वर्ष पुरानो अनुमान गरिन्छ। स्थानीय तेमुआन जातिका आदिवासीहरूले यी गुफाहरूलाई आश्रयस्थलको रूपमा पहिलेदेखि नै प्रयोग गर्दै आएका थिए, तर यसको धार्मिक महत्व भने 19औं शताब्दीको उत्तरार्धतिर मात्र उजागर भयो। सन् 1878मा अमेरिकी प्रकृतिविद विलियम होर्नाडेले यस क्षेत्रको अन्वेषण गरेपछि बाहिरी संसारले यी गुफाहरूबारे थाहा पायो। तर यसलाई हिन्दू आस्थाको केन्द्र बनाउने श्रेय जान्छ प्रभावशाली भारतीय तामिल व्यापारी थाम्बुसामी पिल्लैलाई भनिन्छ। सन् 1890तिर उनले मुख्य गुफा, जसलाई आज टेम्पल केभ वा क्याथेड्रल केभ भनिन्छ, को प्रवेशद्वारको आकार भगवान मुरुगन कार्तिकेय को हतियार वेल भाला जस्तो देखे। यो देखेर उनी यति प्रभावित भए कि उनले यस पवित्र स्थानलाई भगवान मुरुगनप्रति समर्पित गर्ने निर्णय गरे। सन् 1891मा उनले पहिलो पटक भगवान मुरुगनको मूर्ति श्री सुब्रमण्य स्वामीलाई मुख्य गुफाभित्र विधिवत रूपमा स्थापना गरे। सुरुमा त्यहाँ पुग्न निकै कठिन थियो, भक्तजनहरूलाई पहाडको अप्ठ्यारो बाटो छिचोल्नु पर्थ्यो। सन् 1920मा भक्तजनहरूको सुविधाका लागि काठका 272वटा सिँढीहरू बनाइयो, जसलाई पछि कंक्रिटले प्रतिस्थापन गरियो। आज ती 272 सिँढीहरू केवल मन्दिरसम्म पुग्ने बाटो मात्र होइनन्, ती त भक्तजनहरूको आस्था, सङ्घर्ष र समर्पणको प्रतीक हुन्। नम्बर 3, रहस्य र आकर्षणहरू निम्न छन्। 1. भगवान मुरुगनको अर्थात् कार्तिकेय सुनौलो मूर्ति। गुफाको प्रवेशद्वारमा उभिएको 42.7 मिटर 140 फिट अग्लो भगवान मुरुगनको विशाल चम्किलो सुनौलो मूर्तिले तपाईलाई स्तब्ध बनाउँछ। यो विश्वकै सबैभन्दा अग्लो मुरुगनको मूर्ति हो, जसको निर्माण सन् 2006मा सम्पन्न भएको थियो। यो मूर्ति केवल एक संरचना होइन, यो त विश्वासको अटल स्तम्भ हो, जसले टाढैबाट भक्तजनहरूलाई आफूतर्फ आकर्षित गर्छ। यसलाई देख्दा मनमा एक अद्भुत शान्ति र शक्तिको अनुभव हुन्छ। 2. 272 पवित्र सिँढीहरू। मुख्य मन्दिर गुफासम्म पुग्न यी 272वटा ठाडा सिँढीहरू चढ्नुपर्छ। यो यात्रा शारीरिक रूपमा चुनौतीपूर्ण भए पनि आध्यात्मिक रूपमा अत्यन्तै सन्तोषजनक हुन्छ। प्रत्येक पाइलामा भक्तजनहरू भगवान मुरुगनको नाम जप्दै आफ्नो दुःख र कामनाहरू बिसाउँदै उक्लिरहेका हुन्छन्। सास फुल्छ, पसिना बग्छ, तर मनमा अटुट विश्वास र समर्पण हुन्छ। यी सिँढीहरू चढ्नु एक प्रकारको तपस्या नै हो, जसले भक्तलाई भगवानको नजिक पुर्याएको महसुस गराउँछ। वरपर चल्ने बाँदरहरूको चकचकेपनले यात्रामा अलिकति रमाइलो र सावधानी पनि थपिदिन्छ।
3. टेम्पल केभ मुख्य गुफा। 272 सिँढी चढिसकेपछि तपाई एक विशाल प्राकृतिक गुफाभित्र प्रवेश गर्नुहुन्छ, जसको छत लगभग 100 मिटर अग्लो छ। यो गुफाभित्र पस्दा तपाई एक फरक संसारमा पुग्नुभएको महसुस गर्नुहुन्छ। गुफाको विशालता, भित्रका प्राकृतिक चुनढुङ्गाका आकृतिहरू, छतबाट छिरेर आएको सूर्यको प्रकाश र भित्र स्थापित विभिन्न देवी देवताका मन्दिरहरूले एक अलौकिक वातावरण सिर्जना गर्दछन्। यहाँ श्री सुब्रमण्यर स्वामी भगवान मुरुगनको मुख्य मन्दिर छ, जहाँ निरन्तर पूजाआजा र प्रार्थना चलिरहन्छ। धूप, कपूर र पवित्र मन्त्रहरूको ध्वनिले गुफा गुन्जायमान रहन्छ। यहाँको शान्ति र पवित्रताले मनका सबै विकारहरूलाई पखालेर लैजान्छ। 4. थाइपुसम पर्व। बाटु गुफाको सबैभन्दा ठूलो रहस्य र आकर्षण हो यहाँ मनाइने थाइपुसम पर्व। तमिल क्यालेन्डर अनुसार थाई महिनाको पूर्णिमाको दिन जनवरी फेब्रुअरी मनाइने यो पर्व भगवान मुरुगनप्रति समर्पित छ। यस दिन यहाँ लाखौं भक्तजनहरूको घुइँचो लाग्छ, जसमध्ये धेरैले कठोर तपस्या र भक्ति प्रदर्शन गर्छन्। भक्तजनहरूले दुधका भाँडाहरू पाल कुडम बोकेर ल्याउँछन्। अझ विशेष आकर्षण त कावडी बोक्ने भक्तजनहरू हुन्। उनीहरूले आफ्नो शरीरमा, विशेष गरी जिब्रो र गालामा त्रिशूल जस्ता धारिला वस्तुहरू छेडेर, पिठ्यूमा काँडाहरू घोचेर विभिन्न किसिमका कावडीहरू सजाएका संरचनाहरू बोकेर घण्टौंसम्म नाच्दै भगवानको नाम जप्दै मन्दिरसम्म पुग्छन्। यो दृश्य हेर्दा जति पीडादायी देखिन्छ, भक्तजनहरूको अनुहारमा त्यति नै शान्ति, भक्ति र समर्पण झल्किन्छ। उनीहरूलाई कुनै पीडाको महसुस हुँदैन भनिन्छ, किनकि उनीहरू भगवानको ध्यानमा लीन हुन्छन्। यो पर्व आस्थाको चरम उत्कर्ष हो, जहाँ मानवीय पीडामाथि विश्वासको विजय देखिन्छ। यो दृश्यले तपाईको मनलाई भित्रैदेखि हल्लाइदिन्छ र विश्वासको शक्तिप्रति नतमस्तक बनाउँछ। 5. अन्य गुफाहरू। मुख्य टेम्पल केभ बाहेक यहाँ आर्ट ग्यालरी केभ र म्युजियम केभ पनि छन्, जहाँ हिन्दू देवी देवताका मूर्तिहरू र चित्रहरू राखिएका छन्। रामायण केभमा भगवान रामको जीवनका घटनाहरूलाई मूर्तिहरू मार्फत सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। पहिले डार्क केभ पनि थियो, जहाँ गुफाको प्राकृतिक वन्यजन्तु र भूगर्भीय संरचनाको अध्ययन गर्न सकिन्थ्यो, तर हाल यो संरक्षण कार्यका लागि बन्द गरिएको हुन सक्छ। नम्बर 4. भावनाको गहिराई। बाटु गुफा केवल एक पर्यटकीय स्थल होइन, यो त लाखौं हिन्दूहरूको आस्था र भावनाको केन्द्र हो। यहाँको प्रत्येक ढुङ्गाले इतिहास बोकेको छ, प्रत्येक सिँढीले समर्पणको कथा भन्छ र गुफाभित्र गुन्जने हरेक मन्त्रले शान्तिको अनुभूति गराउँछ। थाम्बुसामी पिल्लैको त्यो दिव्य दृष्टिदेखि लिएर आज थाइपुसममा शरीर छेडेर कावडी बोक्ने भक्तसम्म यो ठाउँ विश्वासको अटुट यात्राको प्रतीक हो। जब तपाई ती 272 सिँढीहरू चढ्नुहुन्छ, तपाई केवल उकालो लागिरहनु भएको हुँदैन, तपाई आफ्नो अहंकारलाई पछाडि छोड्दै आफ्नो भक्तिलाई उचाइमा पुर्याउँदै हुनुहुन्छ। जब तपाई विशाल गुफाभित्र प्रवेश गर्नुहुन्छ, तपाई प्रकृति र परमात्माको अद्भुत मिलनको साक्षी बन्नुहुन्छ। त्यो सुनौलो मूर्ति केवल धातुको प्रतिमा होइन, त्यो त आशाको किरण हो, जसले अँध्यारोमा पनि उज्यालो छर्ने प्रेरणा दिन्छ। बाटु गुफा मलेसियाको माटोमा हिन्दू धर्म र संस्कृतिको गहिरो जराको प्रमाण हो। यो एक यस्तो ठाउँ हो जहाँ पुग्दा आँखा रसाउँछन्, मन भावुक हुन्छ र आत्माले शान्ति पाउँछ। यो प्राचीन पहाड र त्यहाँ बसेका देवताहरूले युगौंदेखि भक्तजनहरूलाई आशीर्वाद दिइरहेका छन्, उनीहरूको दुःख हरिरहेका छन् र जीवन जिउने शक्ति प्रदान गरिरहेका छन्। बाटु गुफाको रहस्य यसको वास्तुकला वा इतिहासमा मात्र सीमित छैन, यसको वास्तविक रहस्य त यहाँको हावामा मिसिएको आस्था, यहाँको ढुङ्गामा कोरिएको भक्ति र यहाँ आउने हरेक भक्तको हृदयमा जगाउने असीम शान्तिमा लुकेको छ। यो मलेसियाको धड्कन हो, आस्थाको जीवन्त धरोहर हो। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोला। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।